भक्तपुरमा पनि व्यावसायिक कालिज पालन सुरु भएको छ। सूर्यविनायक नगरपालिकाको सिपाडोलका 3 जना युवाले रिङनेक जातका कालिज पाल्न सुरु गरेका छन्।
भक्तपुरका व्यवसायीले पोखराबाट प्रति गोता 2000का दरले 300वटा रिङनेक जातका कालिज ल्याएर पाल्न थालेका हुन्। फ्रान्सबाट कालिजका अन्डा ल्याएर केही वर्षअघि पोखरामा व्यावसायिक पालन थालिएको थियो। त्यसपछि काठमाडौँको दक्षिणकाली स्थित चाल्नाखेलमा पनि युवाले कालिज पालन गर्दै आएका छन्। पोखरा र दक्षिणकालीपछि भक्तपुरको सिपाडोलमा झन्डै 3 महिनादेखि युवाले व्यावसायिक रूपमै कालिज पाल्न थालेका हुन्। यहाँका युवाले फ्रान्सबाट कालिजका 4000 अन्डा ल्याएर चल्ला समेत उत्पादन गर्न थालेका छन्। 10 रोपनी क्षेत्रफलमा भक्तपुरको सिपाडोलमा मासुका लागि व्यावसायिक रूपमै कालिज पाल्न थालिएको हो।
अब हामीले पनि त्यसको त्यो दर्ता सर्ता सबै भइसकेपछि चाहिँ अब हामी पनि सुरु गरौँ भन्ने सोचले चाहिँ अब हामी पोखरा पुग्यौँ। पोखराबाट हामीले त्यहाँबाट चल्लाको लागि रिक्वेस्ट गऱ्यौँ। झन्डै झन्डै 300वटा चल्ला हामीले उहाँहरूबाट लिएर आएर अहिले यो स्टडीको रूपमा हामीले यो सुरु गरेका छौँ।
व्यवसाय गरेको 3 महिनामै कालिजको मासुको माग आउन थालेको व्यवसायीहरू बताउँछन्। तर पालन सुरु गरेको 6 महिनामा मात्रै कालिजको मासु खान योग्य हुने उनीहरूको भनाइ छ। एउटा कालिजको तौल 1 देखि 1.5 किलोसम्म हुने र त्यसको मूल्य 3500देखि 4000 रुपियाँसम्म पर्ने उनीहरू बताउँछन्।
यसको डिमान्ड राम्रो छ, यसको मार्केट पनि राम्रो छ। अनि यसको बिक्रीको लागि अहिलेसम्म हामीले स्टडी गरे अनुसार चाहिँ नेपालमा अब हाम्रो अग्रज दाईहरूले उहाँहरूले चाहिँ 3500देखि 4000 सम्ममा चाहिँ उहाँहरूले बिक्री गर्नुभएको छ।
सङ्घीय सरकारले ल्याएको वन्यजन्तु पालन सम्बन्धी नियमावली हाल वन मन्त्रालयमा विचाराधीन अवस्थामा छ। तर विदेशबाट अन्डा ल्याएर क्वारेन्टाइन र भन्सार जाँचपास गरी नेपालमा चल्ला उत्पादन तथा कालिज पालन गर्न सक्ने व्यवस्था छ।
विदेशबाट ल्याएर पालन प्रजनन गरेको भन्ने कुरो चाहिँ प्रमाणित हुनु पर्यो। पहिलो कुरो त्यो विदेशी सिस्टमबाट एउटा नेपालको भन्सारको निकायहरूको सिस्टम पार गरेर नेपालको क्वारेन्टाइनको सिस्टमलाई पुरा गरेर कसैले ल्याएर पाल्नुभएको छ अथवा वन मन्त्रालयबाट त अहिले दिएकै छैन, कृषि मन्त्रालयको सिस्टममा त्यस्तो रहेछ भने त्यताबाट कुनै सिस्टमलाई उहाँहरूले फलो गरेर ल्याएर कसैले चाहिँ पाल्नु भएको छ भने त्यो त फेरि नियमितै भयो।
वनमा पाइने पन्छी कालिजका 8 देखि 10 प्रजातिका रहेका छन्। तीमध्ये रिङनेक जातका कालिज भने घरपालुवा प्रजातिमा पर्ने व्यवसायीहरू दावी गर्छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, सिपाडोल, भक्तपुर।